त डुबाउने हो मादर, हामी पनि हो नि त केही।
हो नि, हो नि,
केही त हो। यत्रो बाटो हिँडेर के थाहा दुखाइ चट्टै जाने हो कि।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
आमा, ढुङ्गै यस्तो चिसो छ के। पानीको के कुरा गर्नु र हो महादेव, एकचोटि तातो बनाइदेऊ न त हौ महादेव सोल्टी।
चुप, बिल्कुल चुप।
ओ वाउ, तातो बनाइदिएछ पोल्ने खालको। ओहो हो हो, ल है त मेरो हड्डीहरू डेन्जर बलियो होस्, फुली यो पनि खतरा बलियो होस् है।
राम राम शिव शिव भन्दै गर्नुपर्छ।
मालूम है तेरे बाप को मत सिखा, चल।
ओम नमः शिवाय, ओम नमः शिवाय। खुट्टा चाहिँ अब उता धोइयो, अब मुख चाहिँ यताकोतिरले धुनु पर्ला। ओम नमः शिवाय। ल है त मैले नुहाउन सकिनँ, यति नै हो मेरो। हान्न त हान्दो रहेछ एक हिसाबको है। ल कपाल सपाल नि अब कहिले नझरोस् है बुढो हुँदासम्म। ओ ल यति नै है मेरो त भगवान्। त्यसकी हे शिवजी भयो होला नि त।
शिवजीले गर्नु अब पानीबाट हटाएर बस बिस्तारै।
ओ
ल सूर्य भगवान् यहाँ माथि हुनुहुन्छ। माथिबाट सूर्य भगवान् हुनुभयो भएर हामी यतिको चाहिँ आँट आएको, नत्र कहाँ आउँथ्यो हामीलाई। उयो
यतिको चाहिँ हान्नु पऱ्यो कि
त्यहाँ थेरापी भइरहेछ उसको चाहिँ।
चिसो थेरापी।
फेरि नसै बन्द होला र अहिले त्यो जमेर।
त्यस्तो त हुँदैन, अब भगवान्को आशीर्वादै आशीर्वाद छ नि। यो के थाहा यो अमृतै हो कि बा, होइन? आइया भाइ ल ठिक छ त। आइयो
थोरै तिमीले मलाई thank you भन न।
अँ thank you. तर डुबुल्की मार्न सकिने रहेछ यार, तपाईँले नि मार्नुभयो जे होस्।
ठिकै छ, छैन, त्यो भएर नि मैले ठ्याक्क टाइममा गएर गरेँ हो।
अहिले त्यस्तो हावा छैन नि त। तपाईँले यहीँ मार्नुभयो, यो अति उत्तम ठाउँ भयो कि। विजेत भए पनि हामी दुईजनामा हुने हो होइन? अब विजेत भएन हाम्रो, राम्रै
यहाँ कसैले नि डुबुल्की मारेकै छैन ल आजको दिन, मैले त यहाँ हेरिरहेको छु त।
अब यता अब उता भनेको अब सबै अलि फोहोर फोहोर पानी पनि जाने भयो होइन, यता अब सफा पानी नि भयो, त्यसले गर्दाखेरि
वर्थ it भयो, पुरै वर्थ it एकदम।
पवित्र भयो नि त हामी।
हामी पुरानो पुरानो पाप साप पनि कट्यो होला, अब छैन।
पाप त के गरेको थियो र, अघि त्यही होटेलको मान्छेहरूलाई सरापेको थियो। पाप त पाप सोचे पाप हो, पुण्य सोचे पुण्य होला।
यो डाँडामा सबै हिमै हिउँ हुन्छ, आइसै छ त त्यो। जस मेमोरेबल भयो यो यात्रा, जस जसै जोसमा हिँडेको
है हो, कुनै ऊ थिएन नि त, स्पेसिफिक ऊ त्यो थिएन नि त हाम्रो है, त्यही पनि आइयो। यसलाई चाहिँ यसले पुस्नु पर्यो। हात त डेन्जरै डढेको होला है, अर्कै कलरको भइसक्यो।
अहिले निस्केपछि त्यो हात पन्जा, हातको पन्जाको टिप टिप कस्तो भइरह नि कुरो।
ओहो, कपाल त जम्या छैन मेरो त। कस्तो हावै त्यस्तो के, हावै माइनसमा चल्दिने।
गोसाइकुण्ड शिव भगवान्ले हामी सबैको रक्षा गरून्।
शिव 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 शिव।
कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि।
शिव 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 शिव। ए शिव भोलेनाथ,
ओम नमः शिवाय, ओम नमः शिवाय। ओम त्रयम्बकम यजामहे सुगन्धिम पुष्टिवर्धनम उर्वारुकमिव बन्धनात् मृत्युर्मुक्ष्यमामृतम। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः।
काठमाडौँमा के वैशाखमा पनि पानी तताएर नुहाउने मान्छे है म है। यो पानी पनि त्यस्तो ऊ नलाग्यो कि, चिसो नलाग्यो कि।
फोटो खिच्दै राखेर, भिडियो खिच्दै राखेर म आफै कामिरहेको छु खासमा।
हो, तपाईँ कामिराख्नु भएको छ, मैले देखिरहेको छु। आइयामै ल भयो होला अब त।
नारायण नारायण नारायण।
फोटो हान्नु नि त एउटा त्यतिले, त्यसलाई यसो फोटोमा सारेर। गोसाइकुण्ड अब लगभग बिदाई गरिन्छ। गोसाइकुण्डको साइज यही हो। ऊ त्यो बिचको त्यो चाहिँ यो जमेको हो। यो ब्ल्याक ब्ल्याक देखिरहेको पनि जमेको हो, सबै सबै जमेको हो यो। ए ऊ त्यो माथि चाहिँ होइन, पानीहरू जुन जुन चलिरहेछ त्यो जमेको होइन, नचलेकोहरू जमेको हो। यो मन्दिर रहेछ यहाँ चाहिँ एउटा गोसाइकुण्डको छेउमै। यहाँ कुण्ड भयो, यहाँनिर मन्दिर रहेछ। यस्तो ठाउँ भोलि पर्सि मेलाको बेला मन्दिर आउने भन्नुभयो होइन, आउनु नि त, त्यसमा नि बोक्नु बोक्नु बोक्नु, अनि अर्को भेटे अर्कोमा सार्ने।
होइन, मैले भनेको यतैबाट जाने क्या, अब माथि नचढ्ने, त्यहीँबाट त्यहीँ जाने हो।
मन्दिर नजाने, मन्दिर नजाने
मन्दिर आउँछु।
मान्छे ए माथि जानु रहेछ। बाबाजीका मन्दिर, बाबाजीका घन्टी। ल एक राउन्ड हानेर आउनु। ल जाउँ।
अब तल तलैबाट गयो भने उता भेटियो नि होइन, पानी बाटो।
बाटो यही छ नि, यहीँबाट जानु न, तल किन जानु पर्यो?
ए होइन, त्यहाँ बोतल भेटियो भने पानी भयो भने हेर्दै जाँदाखेरि त्यताबाट नि त निस्किने बाटो त्यही त हो नि।
के हुन्न, जल इज जल।
आइस भयो कि अब के गर्ने, कसरी लाने भन्ने कुरो भयो कि जाँदै गयो भने कि आइस।
आइस र त्यो मिसाउँदा के भयो त नि?
पानी कस्तो पानी हो,
केही हुन्न, केही हुन्न।
कस्तो के नि, फोहोरै साइज छ हो यस्तो हो।
अहिले अर्कोमा उ गर्ने नि त, छान्ने नि
यहाँ यो निस्किसक्यो कि अब यो फुट्न पऱ्यो।
त्यहाँबाट।
गोसाइकुण्डलाई बाई बाई भनेको रहेछ ल। शिव भगवान् हजुर जहाँ भयो नि हाम्रो मानस पटलमा हुनुहुन्छ हजुर।
बाई बाई। अब आजलाई बाई बाई है।
See you until next time.
यो गोसाइकुण्डलाई चाहिँ बाई बाई। कहाँ पुगिन्छ?
यो बेला छिर्ने थियो है, के हो कि यता छैन कि बाटो, कि त्यहाँ हेरेर फर्किने
हजुर, ऊ त्यो ढुङ्गा छ नि त्यहाँतिरबाट होला।
यो एउटा तल
भैरवै भने जस्तो लाग्थ्यो नाम त। गोसाइकुण्ड भन्दा त भैरवकुण्ड बवाल रहेछ फेरि, डेन्जरै के।
बाटो त यो एउटा तलको बाटो रहेछ, अर्को जाने बाटो हो होइन, हामीले त्यो बाटो हो नि त। हामी लौरीले खै लौरी छ
यी छ। यताबाट गोसाइकुण्ड सकियो। नेक्स्ट डे फर्किने क्रममा यही हो लाङटाङ, मेन लाङटाङ यो।
यो त यो के हो?
अब यतातिर रेन्जहरू अन्नपूर्ण सन्नपूर्ण के के हो अरे, अब सबै धौलागिरी
यो गिराउने भनेर
अनेक छन् रे। यो चाहिँ लाङटाङ, केन्जिरिङ के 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 हो, हिमाल टन्नै छन् है
त्यता अर्को गाउँ जाने रहेछ क्या।
होला नि। उयो तलको ठुलो स्याफ्रु रे,
ए अँ, त्यो त्यता निस्केको होइन?
हजुर। यो पनि एउटा माने ए बुद्धकै रहेछ, गुम्बा भनौँ न। आइको यो त अब के भन्नु र, त्यो त कुर्ने ठाउँ हो त। भोलि पर्सि मेला लाग्ने बेला मान्छे सुत्छन् होला यता ताल परेदेखि। फेरि पुरा बुद्धले आशीर्वाद दिइरहनु। सिंहपला जस्तो देख्छ त, पुरा याद जस्तो देख्छ सिंहपला। पुरा यस्तो बाबाजी कि भनेर देखेर जस्तो देख्ने है। के हो लौ न, यो टाउको त छरपष्टै देखिन्छ है त, भेडा जस्तो देखिन्छ। तल झर्नु त कुनै गाह्रो होइन, खुट्टाले चाहिँ अलिकति गाह्रो गर्ने भयो ओह्रालोमा। अरू चिसले त बादलहरू कस्तो चोप्टा चोप्टी मही पारेर त्यसमा लागेको घिउ जस्तो कि मदानीमा लागेको घिउ जस्तो। कहाँ गयो अघिको? अघिको त बिग्रेछ, यस्तो भनेछ। तपाईँले मही पार्नु भएको छ कहिले? हँ?
मैले 7 वर्षदेखिबाट भैँसी दुहेर आफै गर्थेँ क्या, डेरी टाइप छ नि त।
हेर्नु न, ऊ त्यो महीको माथि बसेको छोक्रा छोक्रा जस्तो लाग्दैन? मही पारिसकेपछि दुध जम्छ नि,
त्यो त नआउने भयो।
नहुने महीको माथि हुन्छ नि, त्यस्तै चोक्रा देखाएको छ है त्यो बादल के
अलिअलि।
निकालेर खाइदिउँ खाइदिउँ। अब भात खान कहाँ जाने हो? यहाँबाट धुन्चे यहाँ भयो, त्यसको छेउमा अस्ति हामी धुन्चेदेखि देउराली बस्यो, देउरालीदेखि सिधै धुन्चे गएको हो हिजो चाहिँ। आज के हुन्छ हेरौँ त। हजुर।
त्यो देउराली, त्यसपछि धिम्सा,
अँ अँ, त्यसकै छेउमा चन्दनबारी।
धिम्साकै छेउमा हो।
अँ, अनि उयो छ नि यो
अँ,
चोलाङ पाटी, ऊ त्यो तलको जङ्गलको बिचको
यो यही चाहिँ त्यो चोलाङ पार्टी हो र भनेको त्यो त ऊ होला त्यो लौरी विनायक होला नि,
हो, हो त्यही हो हिजो हामीले भात खाएको। लौरी विनायक त यी हो के यो?
यही हो।
अँ,
ए लौरी विनायक, चन्दनबारी, ए लौरी विनायक, चोलाङ पार्टी,
अनि चोलाङ पाटी, चन्दनबारी ऊ उता यो डाँडाको पछाडि।
ए चन्दनबारी, देउराली। ल हामी त्यो उसम्म चाहिँ पुग्यो।
देउराली त इजी हो, धुन्चे पुग्छौँ कि ऊ गर्नै पर्दैन।
अँ पुग्यो भने धुन्चे गएर टक्क खुकुराम खानुपर्छ अहिले।
तोङबा खाने हो नि, कस्तो खुकुरी खाने हो र भने।
खुकुराम टक्क
खुकुरी rum is very bad for health, तोङबा is very very
कहाँ जाडो भयो भने टक्क तातो पानी र रम हानिहालेर
के है छिन्छ।
धेरै खानु होइन।
तोङबामै हाल्नु न अनि।
रम जस्तो खाइयो नि त, हुन्छ त्यही सल्लाह गरौँ।
देउराली चाहिँ नबसौँ कि, देउराली चाहिँ नबसौँ भने
त्यही त्यसको लागि चाहिँ हामी अहिले चाँडो हिँड्नु पर्ला।
होइन, हिँड्न हामी यही गतिमा हिँड्ने। देउराली 5 बजीसम्म पुग्यो नि भइहाल्यो नि,
पुग्यो देउराली पुग्यो भने त हामी 6, 6:30, 7 बजीतिर उता पुग्छौँ।
होइन? अँ, 5 बजी देउराली पुग्यो भने मजाले 6:30 7 बजीतिर पुग्छ कि, ओह्रालो हो नि त।
ग्रान्ड हो। त्यहाँपछि त्यहीँ उसमै बस्नु मिल्यो।
अँ, त्यसपछि धुन्चे जान मिल्यो नि त आरामसित।
लाइट
टोइलेट सोइलेट नि राम्रो होला होइन, त्यही भनेको।
भनेपछि यो चलाङ पार्टीमा गएर केही खान्छ।
अँ, चोलाङ पार्टीमा खान्छौँ, त्यसपछि जान्छौँ।
A few moments later.
मौसम त खराब भइहालेछ, यताबाट आएको खै त हौ के भन्छ चन्दनबारी। यसलाई चाहिँ कस्तो खराब त होइन, हुसु लागेछ क्या। आए नभए नि यहाँ त फल्छ नि।
मजा आया।